बेनीको बजार छ त माया छ नजर। यही होइन त बेनी, हाम्रो बेनी, ल आफ्नै बेनी।
प्वालहरू छ क्या त्यहाँ।
बजार हामी आइपुग्यौँ यति बेला। अफरै अफर छ है। एक तोलाको सिक्री लगाइदिनु भने त लाइन लाग्छ त भाइ।
एक तोला चाँदीको
सुनको।
गोल्डन डे एकदम चलेको थियो नि।
Yes, ATM.
सुन्दैन, बिन्दबासीमा पनि थियो, तल चिप्लेढुङ्गामा पनि थियो कि। 10 तलाको ढिक्किने थियो कि मैले बिहाको पैसा चाहिँ 5 लाख थियो।
ल, बेनी बजार भ्रमण गर्नुभएकोमा सबैलाई धन्यवाद। बेनी बस पार्क आइपुग्यौँ हामी यति बेला। ठुलो पो रहेछ त यहाँ त बस पार्क त।
अहिलेको माछाहरू खानै छ होला होइन, अर्को 1-2 घन्टा खान्छ। मलाई हजुर झ्याल खोलेर उन्नाइस गएर
युएसको हो यो।
के गर्नु भन्नु खोजेको चाहिँ के हो त्यो?
अर्ग्यानिक।
होइन, त्यो उफ्रियो भनेर
यो त्यो झट्टा हानेको बेलामा
गाडीको होइन सेन्सर
यसको हो, गाडीको त
गाजा कुरा छ है गाडी खानु।
अब यो डाँडामा के गर्ने है, रुख नै हुँदैन।
त्यहाँ पुरै चट्टानै चट्टान, रक क्लाइम्बिङ बनाएको, रक क्लाइम्बिङलाई सही छ।
रक क्लाइम्बिङलाई सही। अनि मौरी पाल्ने भने ठिक हुन्थ्यो होला नि।
अर्को होटल बनाउँदैछ
भिरमौरीहरू चाहिँ
बाटो पाइनु भयो
भिरमौरीको चाका काट्नलाई ठिक हुन्न यो ठाउँ चाहिँ।
यहाँ
ब्युटिफुल।
जोमसोममा नि एउटा होटल छ क्या, अहिले एसियाकै सबभन्दा महँगो होटलमा पर्ने कि, टप 5 महँगोमा पर्ने छ एउटा होटल यहाँ,
ल
हो,
5 स्टार होटल हो। 2 लाख 2.5 लाख कति वान नाइटको।
यस्तो बनाएको छ।
यो त मुभी
एफोर्ड गर्न सक्छ त नि कसले?
बलिउडको अझै बलिउडको मुभी यहाँनिर सुटिङ गर्न आयो भने त बबाल सिन आउँछ है।
अनि त्यो अमिताभ बच्चन श्रीदेवीहरू आएको थियो त, के अरे खुदा गवाह भन्ने फिल्म थियो नि, त्यो हर्स राइडिङ गरेको सबै यहाँको जोमसोमको सिन हो त अँ,
पुरानो है।
क्यामेरा पनि जोमसोमको रहेछ है तिनीहरू।
खुदा गवाह।
सही हो, सही।
जोमसोमसम्म गाडी ड्राइभिङ गर्न
चक्का बन्द हो, अरू बाइकमा गयो जिपमा गयो भन्छ है, अब चाहिँ कारमा गयो भनेर।
नेपाल चाहिँ
पुगेला नि मजा सकाइसकेपछि पुगेला।
है
अच्छा नपुग्ने हो, यहाँभन्दा बाटो राम्रो छ।
यो त खतम रहेछ नि है।
माथि गएर
अबे भिड छ फेरि।
मै अड्किरहेको।
यता पारीहरू त करिन, यता हेर धन्नै मरिन। यो चाहिँ बनाउँदै रहेछ यो चाहिँ। मुस्ताङ जाने बाटो पिच भयो भनेपछि यस खुसीको कुरा हो यो। मुक्तिनाथ जाने।
ए 60 घन्टा पनि होइन जोमसोमबाट।
राम जय श्री राम, जय श्री राम।
क्यामेरा राम्रै होला नि यसको होइन?
पुलहरू यो नयाँ पुल आएछ
त्यो बाटो राम्रो छ कि ठिकै छ।
गोप्रोको राम्रो होला नि यो भन्दा त है।
जोमसोम जाने बाटोमा पुल सहितको पिच बाटो।
5 वर्ष अगाडिको
सर हामी
चौटा
बाहिर फेरि सिक्लिहाल्छ नि।
बाबा ल मुस्ताङ भने मुस्ताङ हो,
सुरु हुन्छ।
अर्ग्यानिक के अब ठाउँै।
जाने बाटोमा
तातो पानी यही हो नि
यही हो
आफ्नो साइडमा हेर्ने कि त्यो पछाडि हेर्ने नि होइन, आफ्नै तालले ओभरटेक गर्छ, कोहीले गर्दा ओभरटेक गर्छ। आज आएर हिजो
प्यासेन्जर हाल्दै
नेपाल टुरिस्ट जाडो महिनामा बस्नु हुँदैन।
तातो पानी, यही हो तातो पानी, प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत छ। बहिनीहरू लुङ्गी फेर्दैछ।
रात पहेँलो भनेको कालो प्लेट हो क्या।
इन्डियाको
कालो प्लेट हो।
यो अहिले इम्पोस्ट नम्बर प्लेट हो क्या। जस्तै सेतो भनेको रातो प्राइभेट हो नि त, यो चाहिँ यो ट्याक्सीहरूले चलाउँछ क्या।
जय श्री राम।
अहिले पहिला त सरकारीको हुन्थ्यो त्यस्तो, अहिले सेतो हो,
भाइ साहबले दर्शन गर्दैछन् हाम्रो
सरकारीको।
पछि सेतो भन्छ।
नदीमा आएर। जोमसोम जाने क्रममा बाटोमा 5 स्टार लेभलको होटलहरू छ।
अब लुक्सेमा रोक्नु किन टाइम वेस्ट
आज बिहान तर छिटो जाने
कि भोक लागेर रोक्ने कि यसो फोटोसोटो खिच्नको त्यसो फोटो सकियो।
आयो
खाल्टो खोल्टो
ट्याक्सी होइन, जोमसोम गएर ढुटो भएर आएछ, भाइ भएर आएछ। हालै रहेछ यहाँ त। ल मुक्तिनाथ जाने बाटो यस्तो छ। मुक्तिनाथको यात्रा के आयो मामा। यति बेला हामी लुक्से झर्नामा आइपुगेका छौँ। यो मुक्तिनाथ जाने बाटोमा पर्दछ। होटल र नेचुरल स्प्रिङ प्राइभेट लिमिटेडको एडभर्टाइज रहेछ। यहाँनिर होटल बन्दैछ भन्नेको जानकारी भयो। ल दामी छ, ल दामी। मुक्तिनाथ जोमसोम मुक्तिनाथ जाने क्रममा हामी यति बेला लुक्से झर्नामा आएर यहाँको अवस्था रमणीय प्राकृतिक नेचुरल ब्युटी हेर्न पाउँदा साह्रै खुसी छौँ हामी। चिल छ, चिल छ,
बाटोको पानीको पाइपहरू
बनाउँदैछ बाटो, ढलान गर्दैछ एक्लै, पिच गर्दैछ एक्लै।
पोखरा टु त्यो दमौली डुम्रे बाटो चाइनिजले बनाएको आँटेको हो।
सबै चाहिन्छ।
कामदार पनि सबै चाइनिज।
होइन कामदार नेपाल।
Oh my God. बाबा हिउँ परेर नि। बाबा जोमसोम जाँदैछौँ हामी यति बेला। थकाली गाउँ, थकाली भान्साघर, थासाङ भन्ने ठाउँ रहेछ यो। योभन्दा अगाडि होला भाइ, अगाडि छ कि? यो पनि थकाली हो। ल ठिक छ, ल बा। थकाली भान्साघर। 3 बजे, फाइनल 3 बजे भनेपछि हामी चाँडै नै आइपुगेको दाइ। ल दाजुहरू welcome छ है मुस्ताङमा, हाम्रो गाउँमा है। भनेपछि त्यो 3 बज्यो अनि 9:30 बजे हामी हिँडेको पोखराबाट। 3 बजे यहाँ आइपुग्यो। अब हामी खाना खान्छौँ दिउँसोको 3 बजे।
चिकन मटन खाना छ
ढेँडो खाने दाइ, ढेँडो।
कहाँ यति बेला ढेँडो घर बेलुका खाने ढेँडो। बेलुका खाइदिउँ के छ र?
मुस्ताङमा त ढेँडो खाएर नि ड्याममा पारेर जानुपर्छ क्या।
चिकन के छ?
के छ भाइ, ढेँडो छ?
Chicken mutton vegetable.
हजुर, खाना। यो नयाँ बन्दै गरेको रहेछ। राम्रो पग्लेछ आज यो। मुस्ताङको सिन देखाउँदैछु यति बेला मैले। हामी मुस्ताङ जाँदैछौँ बाटोमा। मुस्ताङ चाहिँ यति बेला टाइम घुम्न मिल्ने बाटोघाटो पनि राम्रो, हावा पनि राम्रो, सुक्खा बाटो, घुम्नलाई चाहिँ चिल छ है। ल कुन ठाउँ हो त यो? लेते लेते भन्ने ठाउँ। ल यस्तो छ है। ए हिउँ पग्लिएर हावा आएर नि यहाँ उदुम।
हेर न हिमाल। के छ ल? के रहेछ न? नेट ठिकै छ?
च्याङ्रा के के हाल्ने कि दाइ एउटा
भन्नु न 5 10 5 10।
यो उतापट्टि छ मुक्तिनाथ जाने बाटो। यो माथि हो है, उता अगाडि पनि छ माथि जाने।
अर्को बाटो, अर्को बाटो छ अँ त्यो राम्रो बाटो,
त्यो नयाँ बाटो हो, त्यो राम्रो कि यो राम्रो बाटो?
राम्रो बाटो।
मुक्तिनाथ जाने मुक्ति।
ए त्यही माथि थोरै माथि
अनि हामी जाने चाहिँ कहाँ सोधौँ? स्याउबारी होइन त मार्फाको? ए यो सबै स्याउबारी मुस्ताङको स्याउबारी।
स्याउ
बाटो छ
सबै थकालीहरूको आफ्नो शेरचनको
चारवटा चनको
चारवटा छ। शेरचन, हिराचन, गौचन,
हिराचन होइन,
हिराचन के छ फेरि?
शेरचन, गौचन, भट्टाचन, तुलाचन।
के भनेको रहेछ?
ए टङ्गा शालिग्राम
Bridge and mountain. यो पनि सबै खोलाले बिगारेको होइन? यताबाट।
जोमसोम एयरपोर्ट, जोमसोम बजार।
खिच्यो कि बाहिरबाट खिच्यो?
बाहिरबाट अघि झरेर।
सेल्फी खिच्छु त्यसो
अहिले।
अघि नै हेर्नु नि।
स्वर्ग जस्तो हाम्रो देश नेपाल। मुस्ताङमा छौँ यति बेला।
एनटिसीमा टेलिकम रहेछ नि त्यहाँ, टावर रहेछ, त्यही भएर जुनै हुन्छ। माथि माथि पनि बाटो छ कि भनेर चेक गर्न सकिन्छ नि।
यति बेला चाइना बोर्डर कोरोला नाका आइपुगेको छ। यो देख्न सक्नुहुन्छ चाइना फेरि, यो नेपाल हो। नेपालमा एउटा हाम्रो झन्डा मात्रै छ र यता चाइनाको भने संरचनाहरू बनिसकेका छन्। यस्तो छ है। यता हाम्रो हिमालय हिमाल छ, चाइना अलिकति बिग्राएको छ भने हेर्दै होला। नेपाल चाइना बोर्डर 24 नम्बर पिल्लर 2016।
सबैजना माछा कमला
蓝牙已准备好，正在等待连接。蓝牙已准备好，正在等待连接。
चिया पाक्यो?
बाइक राम्रो बनाऊ।
लोकल भाषा हो क्या सर।
हाम्रो यहाँको लो भाषा
एकैछिन है सर।
गर्न सक्नु लाग्छ एकछिन।
सिद्धियो। अब उहाँ फेरि टाढा जाने मान्छे।
मोबाइल लमथङ गर्नु
ए अहिले
त्यो ग्याजेट त तेरो उहाँ कनेक्सन
यसो
बुझ्यो।
मुक्तिनाथको यात्रामा छौँ हामी यति बेला। मुक्तिनाथ गेटमा आइपुगेका छौँ। घोडा सवारहरू यताबाट जान सक्नुहुन्छ भने पैदल यात्रीहरू हामी यताबाट जान्छौँ। Welcome to Muktinath.